के कस्तो छ डेकोरेसनको सामानहरू हेर्छु। मेरो बेबी भइसके पछाडि चाहिँ म मार्केटमा सुबाथु मार्केट चाहिँ कस्तो छ। सो गाइस, यहाँ चाहिँ यस्तो मङ्कीहरू पनि आउँछ। हिमाचलको टोप्नु हुँदै थियो। हेलो। मसँग जानुभएको, बजार जानुभएको दिदी चाहिँ उहाँ नै हो। हेलो। पञ्चिता दिदी हो। राति डेकोरेसन गर्नुभएको रहेछ। यो चाहिँ यहाँ पे आउँदा आउँदै यति रात पनि परिसक्यो। हेलो, नमस्ते, welcome to my channel Sapna vlog. So guys, आज चाहिँ मार्केट जाँदैछौँ। आज सुबाथु मार्केट चाहिँ कस्तो छ के छ हजुरहरूलाई चाहिँ घुमाउने छु। र आज हामी दुईजना भएर जाँदैछौँ। हामी सँगै बस्ने एउटै क्वार्टरको दिदी हुनुहुन्छ र उहाँको बाबु पनि सँगै जानुहुन्छ सायद। हामी तिनजना भएर चाहिँ जान्छौँ। र तपाईँहरू पनि के कस्तो हुन्छ भिडियो त अन्तिमसम्म हेर्न नछुटाउनु होला। मेरो बेबी भइसके पछाडि चाहिँ म मार्केट नगएको पनि धेरै भएको थियो, तर आज चाहिँ हामी दिदीबहिनी भएर सँगै हिँड्दै हिँड्दै जान्छौँ। सुबाथु मार्केट चाहिँ कस्तो छ के छ म तपाईँहरूलाई पनि सँगसँगै देखाउने छु। सो गाइस, मार्केटको लागि चाहिँ रेडी भएर निस्क्यौँ हामी। यो चाहिँ हाम्रो क्वार्टर हो। अब हामी चाहिँ यहाँदेखि यसरी बाटो चाहिँ धेरै टाढो छैन, यहाँबाट नजिकै छ बाटो। त्यो बाटो हुँदै चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ मार्केटको लागि। त्यहाँबाट चाहिँ हाम्रो सुबाथु मार्केट सुरु हुन्छ। यो चाहिँ यहाँको स्टलहरू हो। सानोतिनो स्टलहरू चाहिँ यहाँ राखिरहेको हुन्छ साइड साइडमा। सो गाइस, यहाँ चाहिँ यस्तो मङ्कीहरू पनि आउँछ। यो स्टलहरू चाहिँ यहाँको सुबाथुको एकदम फेमस स्टलहरू हो, लोकल। क्रिसमस लगा हुआ है यहाँ पे। हिमाचल का टोपी है ये। Santa dress. Shirts, यो चाहिँ ब्याग, क्रिसमस ट्री लागेको रहेछ। आयो नि त, हेरिदिनुहोस्। हेलो। हामी चाहिँ अहिले सुबाथुको फेमस मार्केट सब्जी मार्केटमा आइसक्यौँ। सब्जी मन्डीमा फ्रेस सब्जीहरू आएको रहेछ अहिले चाहिँ।
जो इधर है ना जी, आपके रेलवे लाइन के साथ, वो सब उठ रहे।
आम्लाहरू पनि आएको रहेछ। म चाहिँ आम्ला लिएर जानु पर्ला।
हम तो
अहिले अब जाडोमा सब्जीहरू पनि त बिग्रिँदैन नि त, त्यही भएर चाहिँ फ्रेस देखिरहेको छ सब्जीहरू एकदमै।
खर्चा हमारा होगा वो।
दिदी चाहिँ सपिङ गर्दै हुनुहुन्छ यता।
नहीं होगा अभी वैसे कभी
मार्केटको साउजी चाहिँ यहाँ हुन्छ।
फिर आर्मी कट जाएगी ना जी, अब तो आर्मी वाला नहीं PWD को।
मेरी क्रिसमस का एक्सेसरीज जो छोटा छोटा है, मेरी क्रिसमस सांता क्लॉज का ये पेड़ हो गया। और भैया यहाँ पे दिखा रहे हैं।
अभी तो बना ही नहीं है ना पेड़, ये बनेगा पेड़।
तो मैंने यहाँ पे क्रिसमस का सामान ले लिया और ये सब्जी मंडी में फिर से दीदी यहाँ पे मार्केटिङ कर रही है। और यहाँ पे कालिदास नाम का स्वीट्स का दुकान है। यहाँ पे सेल लगा हुआ है। यो चाहिँ यहाँ सुबाथुको चर्च हो, जुन चाहिँ अहिले राति डेकोरेसन गर्नुभएको रहेछ। यो चाहिँ भोलि क्रिसमसमा एकदम रमाइलो हुन्छ यहाँ चाहिँ। सो गाइज, आज चाहिँ हामी दुईजना मार्केट घुमेर पनि आइसक्यौँ।
Once more! Once more! Once more!
So guys, हामी चाहिँ मार्केट घुमेर पनि आइसक्यौँ। सो गाइज, आज चाहिँ हामी मार्केट गएको थियौँ र आउँदा आउँदै यति रात पनि परिसक्यो। र उहाँ चाहिँ अब हाम्रो आफ्नै, हामी दुईजना सँगै एउटै क्वार्टरमा बस्छौँ। अब उहाँ चाहिँ आफ्नो क्वार्टरमा।
मेरो नाम चाहिँ मन्जिता
हजुर। गुरुङ।
गुरुङ।
मन्जिता गुरुङ। र उहाँको चाहिँ बाबु पनि हुनुहुन्छ।
मेरो बदमास गर्नु थाल्यो त, हेर्नु न।
अब चाहिँ हामी आफ्नो आफ्नो क्वार्टरमा जान्छौँ। बाई दिदी।
बाई, भोलि भेटौँ है।
हस्। घर पनि आइसकेँ म। सो गाइज, म चाहिँ बजारदेखि आइसकेँ। आउँदा आउँदा चाहिँ एकदमै अँध्यारो पनि भयो है। आउँदाखेरि एकदमै चिसो भएको भएर चाहिँ मैले टोपी पनि लगाएको थिएँ। अब किनभने यहाँ चाहिँ एकदमै जाडो छ कि। अब बजारदेखि सामानहरू के के लिएर आएँ त्यो हेर्न नछुटाउनुको लागि चाहिँ भोलिको भ्लग वेट गर्नुहोला। तर आजको भ्लगहरू चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। टाढा। तपाईँहरूले सोच्दै हुनुहुन्थ्यो होला कि होइन, उसको त बेबी पनि थियो, बेबीलाई कहाँ लुकाएर राखेको छ भनेर। मेरो बेबी चाहिँ घरमा यसरी बस्नु भएको थियो न्यानो भएर आफ्नो ड्याडीसँग। म चाहिँ एकछिन मार्केट गएर आइहालेँ। र मेरो बेबीलाई चाहिँ मार्केटमा कस्तो क्युट टोपी मैले देखेँ कि, तर टोपी चाहिँ मान्छेको टाउकोभन्दा ठुलो भएछ कि है। मेरो बेबीलाई त कति ठुलो भएछ यो टोपी, कति त होइन तर हल्का ठुलो चाहिँ भएछ। तर यो बाँध्ने छ, यो बाँध्ने भइसके पछाडि चाहिँ उसलाई क्युट देखिहाल्छ, भइहाल्छ, फिट हुन्छ मेरो बेबीलाई। हेलो सबैजना नमस्ते भनिदिनुहोस् न त बेबी। बेबी छाम्यो साम्याङ बेबी, हेलो हेलो। मामुसँग रिसाउनु भयो र? मामुसँग रिसाउनु भएको होइन? छिची डटी त्यस्तो निकाल्ने होइन नि। हेर्नुहोस् न कस्तो थुक निकाल्छ कि मेरो बेबीले चाहिँ। हेर्नुहोस् न गाइस, मेरो बेबीलाई कति क्युट देखेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्त्यसम्म हेर्नुको लागि। र आजको मार्केट भ्लग चाहिँ कस्तो लाग्यो, छोटो मिठो भ्लग बनाएको छु। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।